कुन बेला संसद कतिखेर विघटन हुन्छ भन्ने थाहा छैन। अहिले बालेन शाह मोत्तरीमा जन्म्यो, काठमाडौँको मेयर भयो, अहिले झापा केपी शर्मा ओली कहाँ चुनाव लड्दैछ। त्यसलाई टुरिस्ट भनियो भने के भन्ने? एकपटक काङ्ग्रेस बझाङबाट जुरुक्क उठ्यो भने त्यही रगत र पसिना बगाउँछु, त्यही जन्म भएको त्यहीँको घाटमा चल्ने हो। हामीले चुनाव हार्यौँ भने गाउँपालिका, वडा, ठेकदार, हाइड्रो पावर बझाङको सबै कब्जा हुन्छ साधन स्रोत। राजनीतिमा र मानिसको जीवनमा पुराना पातहरू अलि पुरानो हुँदै जाने, नयाँ पातहरू पलाउँदै जाने हुन्छ। यो मेरा पुस्ताका धेरै साथीहरूले आजको मैले बोलेको कुरा रेकर्ड गरेर पनि राख्नु। नेपालको संसदीय व्यवस्थामा कुन बेला संसद कतिखेर विघटन हुन्छ भन्ने थाहा छैन। संसदमा निर्वाचन भइसकेपछि पनि 3 दिनमा, 3 वर्षमा, 3 महिनामा पनि संसद विघटन हुन सक्छ। मञ्चमा आसीन अग्रज नेताहरूलाई मेरो एउटा विनम्रता अनुरोध गर्न चाहन्छु। तपाईँहरू, मैले मेरो शरीरमा रगत भए जति तपाईँले नेपाली काङ्ग्रेस बझाङका लागि रगत बगाउनु भएको छ, जेल जेल बस्नु भएको छ। मैले जीवनमा पानी पिए जति तपाईँहरूले यो पार्टीका लागि पसिना बगाउनु भएको छ। कतिपय हाम्रा अग्रज पार्टीका नेताहरू वडा सदस्य नभएर पनि बित्नुभयो, ज्योति प्रकाश जोशीहरू, त्यो पनि मलाई राम्रोसँग स्मरण छ। तपाईँहरू सबै नेताहरूको रगत र पसिनामा हुर्किएको म एउटा असल फुल हुँ भन्छु। किनभने बझाङका मेरा समकालीन उम्मेदवारहरूका शरीरका सबै शरीरहरूमा दागै दाग छन्, तर मेरो शरीरमा चाहे नैतिकता, चाहे आर्थिक, चाहे राजनीतिक, चाहे व्यवहारिक, मेरो शरीरका कुनै पनि मेरो शरीरमा त हो, मेरो शरीरका रौँमा पनि कहीँ पनि दाग छैन। म आदरणीय नेताहरूलाई भन्न चाहन्छु, यो नेपाली कङ्ग्रेस बझाङका निम्ति ठुलो अवसर हो। तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ। तपाईँहरूको फुलेको फुल र तपाईँहरूले फुलाएको बगैँचामा फुलेको एउटा बिरुवाबाट आएको एउटा फुल आज नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार मात्र भएको होइन। म नेपाली कङ्ग्रेस पार्टीको सहमहामन्त्री हुँ। देशभरिका दलितहरूको भाग चाहे समानुपातिक हुँदा होस्, चाहे सांसदको टीका हुँदा बझाङमा लिएर आउने मान्छे बनेको छु। र कोही पनि मानिस दोष नभएको मानिस हुँदैन। मलाई बझाङका दाजुभाइहरूले यसलाई नैतिकताको आरोप लागेको छ, यो काठमाडौँमा काँधमा हालेर खुँडा खुकुरी लिएर पैसा लुट्न जान्छ, अनि यो क्यासिनोमा जान्छ, यो पासपोर्ट बेच्छ, अथवा कुनै किसिमको त्यस्तो आरोप व्यापार गर्छ, अथवा अनैतिक मान्छे तास खेल्छ, रक्सी खान्छ, जुवा खान्छ भन्ने त्यो आरोप मलाई केही पनि छैन। मलाई बढी से बढी आरोप भयो भने बझाङ अलिक कम जान्छ भन्ने होला। तपाईँहरूलाई म विनम्रता, 21औँ शताब्दीको अहिले सामाजिक सञ्जाल यति राजनीतिक लोकप्रिय बन्यो कि मलाई काठमाडौँ धेरै ठाउँमा पनि चुनाव लड्ने अफर आएको थियो। मेरा बुवाले दुईपटक त्यहीँ चुनाव लड्नुभयो, मेरो हजुरबा प्रधान पञ्च त्यहीँ बन्नुभयो। मेरो सालनाल गाडीको ठाउँ बझाङ हो, म त्यो छोड्न सक्दिनँ। त्यसैले अहिले बालेन शाह मोत्तरीमा जन्म्यो, काठमाडौँको मेयर भयो, अहिले झापा केपी शर्मा ओली कहाँ चुनाव लड्दैछ। त्यसलाई टुरिस्ट भनियो भने के भन्ने है? रवि लामिछाने काभ्रेमा जन्म्यो, काठमाडौँ राजनीति गरेर चितवनमा तेस्रो पटक चुनाव जित्दैछ। पछिल्लो चुनावमा नेपालका सबैभन्दा बढी मतान्तरले चुनाव जितेको। त्यसैले मेरो घर छ, आमा बझाङ बस्नुहुन्छ, मेरा काका दाजु भाइ सबै बझाङमै छन्। कमजोरी नभएको मलाई त्यही होला, बढी भयो भने फोन उठाउँदैन कहिलेकाहीँ भन्ने होला, मेरो व्यस्तता पनि होला। मेरो आदरणीय सभापति गगन थापा, मेरो आदरणीय नेता हाम्रो पार्टीको अध्यक्ष शेरबहादुर दाई, उहाँहरूलाई पनि त्यही आरोप होला। उहाँहरू नेविसङ्घको पार्टीबाट के अरे स्थापित हुनुभयो। म पार्टीको सांसद भएपछि राष्ट्रिय राजनीतिमा स्थापित हुनका लागि व्यस्तता कारणले होला। अब त्यो च्याप्टर पनि क्लोज भयो, त्योभन्दा उच्चतम जाने मलाई कहीँ पनि ठाउँ छैन। म तर एउटा कुरा आज भन्छु, मैले मेरो पार्टीको मत जोगाउन सकेँ भने नेपाली कङ्ग्रेस पार्टीले बझाङमा चुनाव जित्छ, त्यो म गर्छु। मैले भनेको छु, मेरा पुस्ताका साथीहरू सबैले सुनिराख्नु, अर्को चुनाव म लड्दैन। मेरो चुनाव यो अन्तिम पनि हो, पहिलो पनि हो। अर्को कुरा म यहाँ मञ्चमा भएका नेताहरूलाई भन्छु, नरेश दाई दुईपटक चुनाव लड्नुभयो, प्रतिस्पर्धी बन्नुभयो, तीनपटक लड्नुभयो, एकपटक जित्नु, दुईपटक हार्नुभयो। सुरेश दाई एकपटक चुनाव लड्नुभयो, जित्नुभयो। के अरे अर्जुन दाई तीनपटक चुनाव हार्नुभयो, दुईपटक जित्नुभयो। सत्यराज सर एकपटक टिकट पाउनु भएको थियो, हार्नुभयो। चन्द्र आन्टी पनि चुनाव जित्नुभयो। चुनावमा केवल कार्यकर्ता भएर मात्र त्यो पछिल्लो पटक चुनावको खर्चिलो भड्किलो तपाईँहरू सबैले बुझ्नु भएको छ। एकपटक चुनाव लड्छु, राम्रोसँग काङ्ग्रेसलाई 48 सालको अवस्थामा पुर्याउँछु भन्ने मेरो चाहना हो। समस्या त्यहाँ छैन, समस्या यहाँ छ। फेरि बझाङको राजनीति के हो भने मैले राम्रोसँग बुझेको छु, कोही नेता अथवा कार्यकर्ताले गरेको कुरा 5-6 महिनापछि सबै कुरा थाहा हुन्छ। गएको चुनावमा हामीले के गर्यौँ, गठबन्धनभित्र के भयो, सबै कुरा लिक आउट हुन्छ। मिल्दा उनीहरूले भन्दैन, उनीहरूको पार्टीमा झगडा भएपछि फलाना नेताले यसो गरे है तपाईँको भनिदिइहाल्छ। त्यसैले यो विज्ञान र प्रविधिको जमाना केही कुरा गोप्य हुँदैन।
त्यसैले मैले भन्छु, मञ्चमा बसेका नेताहरू, तलमा बसेका सबै साथीभाइहरू, मेरो कमी कमजोरी केही छ भने म सुधार्न तयार छु। एकपटक करिब 20 वर्ष भइसक्यो पृथ्वीबहादुर सिंहले एकपटक हामीले गठबन्धन गरेर चुनाव जितेका थियौँ, त्यही पनि मन्त्री भइसकेपछि एक डेढ वर्ष नभइकन उहाँ बित्नुभयो। एकपटक बझाङमा काङ्ग्रेसको झन्डा फहराउँथ्यो। त्यसपछि काङ्ग्रेस बलियो भइसकेपछि एकपटक काङ्ग्रेस बझाङबाट जुरुक्क उठ्यो भने त्यसपछि हामी 20 वर्ष हाम्रो पार्टीतिर कसैले आँखा लाउँदैन। यदि यो पालि पनि कङ्ग्रेस उठेन भने तपाईँहरू जसले टिकट लिए पनि कसैले काङ्ग्रेस जित्दैन। त्यसपछि म फेरि अर्कोपटक चुनाव लड्दैन भनेर बझाङको राजनीतिमा हुँदैन भनेर नबुझ्नु होला। म सधैँ त्यहीँ हुन्छु, त्यही रगत र पसिना बगाउँछु, त्यही जन्म भएको त्यहीँको घाटमा जन्म्यो। र यिनै साथीभाइहरू हुन्, यिनै नेताहरू जो मैले पानी पिएभन्दा बढी पसिना बगाउनु भएको छ, मेरो शरीरमा रगत भएपछि रगत बगाउनु भएको छ। तपाईँले राम्रो नराम्रो के गर्नुभयो, हाम्रै कारणले काङ्ग्रेस कहाँ पुग्यो, हाम्रै कारणले कहाँ पुग्दैछ। एकपटक मेरो सबैलाई हात जोडेर विनम्रतापूर्वक अनुरोध छ, शमशेर दाई र पार्टी सभापति हुनुहुन्छ, सबै गाउँपालिकाका बझाङ जाने साथीहरूको हामी लिस्ट बनाउँछौँ र कहीँ कतै केही भइहाल्यो भने पनि र सिधै मसँग सम्पर्क गरे पनि हुन्छ, म सम्पर्क व्यक्ति पनि पार्टीका नेताहरूले तोक्नुहुन्छ। पार्टी सबै खड्ग दाईको कमान्डमा चुनाव लड्ने हो, पार्टी खड्ग दाईको चुनाव कमान्ड लड्ने हो। पार्टीले सिफारिस गर्यो भन्ने भन्दा बढी कसैले एक कप चिया पनि के अरे चियादेखि लिएर पार्टीको बिहान ओछ्याउनेदेखि लिएर हिँडडुल गर्नेदेखि लिएर पार्टीको कमान्डमा सबै कुरा हुन्छ। पार्टी र उम्मेदवारका बिचमा कुनै दूरी हुँदैन र पार्टीको मेरो तर्फबाट कुनै नेतासँग मेरो वैरभाव पनि छैन, किनभने अहिले म आफै उम्मेदवार छु। तपाईँहरूलाई को सहयोगको मैले अपेक्षा गरेको छु। अब नेपाली कङ्ग्रेस पार्टीलाई भविष्यमा कसरी लिएर जाने भन्ने कुरा र कस्तो काङ्ग्रेस छोडेर जाने भन्ने कुरा यहाँका साथीहरू भाइभन्दा पनि यहाँका अग्रज नेताहरूको हातमा छ। तपाईँहरू सबै साथीहरू छोटो समय यति धेरै आइदिनु भयो, दिदीबहिनीहरू पनि आउनुभयो, दाजुभाइ नेविसङ्घ तरुण दलका महिला सङ्घका सबै दिदीबहिनीहरू आउनुभयो। अरू कोही छुटेका छन् भने पनि म व्यक्तिगत रूपमा अझै एक दुई दिन बस्छु। नेताहरू छिटोभन्दा छिटो बझाङ गइदिनु पर्यो। जाने वातावरण बनाउने काम सबै पार्टीले गर्छ, मैले गर्ने होइन र पार्टी मार्फतै गर्ने हो। हाम्रो कोषाध्यक्षको पनि बुवा बितेर महेन्द्रनगर हुन्छ, उहाँलाई पनि म जाने बाटोमा भेट्छु। धनगढी 11 गते चुनाव छ, सबै अग्रज नेताहरूका प्रति। अर्को कुरा, म पार्टीको सहमहामन्त्री हिजो केन्द्रीय सदस्य हुँदा पनि पार्टीको मर्यादा क्रममा म जगत दाईभन्दा पछाडि नै बस्थेँ। आज सहमहामन्त्री हुँदा पनि म सहमहामन्त्री भएँ, सबै बुढाहरूलाई न मेरो नेताहरू जो हुनुहुन्छ, सुरेश दाई, नरेश दाई, जो जो हुनुहुन्छ, जगत दाईसम्म सबै भोलिका दिनमा पनि हिजो पनि मर्यादा क्रम त्यही हुन्छ र म त्यो त मर्यादा क्रमका लागि नि मरेको छु। तर काङ्ग्रेसलाई जिताउने कुरामा हिजो कुनै नेताले बझाङमा भनिदियोस्, म आजै त्यो सांसद पदमा लड्यो नोमिनेट सिंहले फिर्ता लिने दाबी गर्छु। मैले कुनै निर्वाचनमा 48 सालमा लोकराज जोशी र अर्जुन बहादुर सिंहले टिकट पाउँदा पनि बुवाको साथमा छान्ना, दौलीचर, मस्टा हिँडेर गएको हुँ, जुझी हिँडेर गएको हुँ। आजका दिनमा आधिकारिक उम्मेदवारका विरुद्ध तैँले नेगेटिभ मात्रै बोलिस्, भोट मात्रै क्रस गराइस्, कहीँ तैँले आफ्नो योग्यता क्षमता उत्कृष्ट प्रदर्शन गरेर गरिनस् भनेर कसैले भन्यो भने म आजैका दिनदेखि त्यो उम्मेदवारको कुरा मेरो लागि के होइन, नेपाली काङ्ग्रेस जोगिने कुरा ठुलो कुरा हो, म त्यो उम्मेदवारै भन्दिनँ। तर मैले सबै नेताहरू र तल बस्ने सबै साथीहरूको सहयोग पाउनुपर्छ भन्ने त्यही आधारमा मेरो दाबी हो। अब नेपाली कङ्ग्रेस पार्टीलाई तपाईँहरूलाई म भन्छु, मसँग लड्ने उम्मेदवार कस्ता कस्ता देख्नु भएको छ तपाईँहरूले। यदि हामीले चुनाव हार्यौँ भने म त प्रतिनिधि पात्र मात्रै हुँ, हामीले चुनाव हार्यौँ भने गाउँपालिका, वडा, ठेकदार, हाइड्रो पावर बझाङको सबै कब्जा हुन्छ साधन स्रोत। तपाईँ हामी सधैँ पेलिएर बस्ने हो प्रहरी प्रशासनमा। हाम्रो प्रहरी बिटको एउटा पुलिसले पनि हाम्रो कुरा सुन्दैन। त्यसको तेजोबोध गर्नका निम्ति पनि बझाङमा नेपाली कङ्ग्रेसले जित्नुपर्छ र त्यसका निम्ति तपाईँहरूले मलाई विश्वासमा लिने, मैले तपाईँहरूलाई विश्वासमा लिने म तपाईँहरूलाई आग्रह गर्दै काठमाडौँमा रहेका साथीहरू, सबै साथीहरू विभिन्न माध्यममा उमेर भएका साथीहरूले नाइट गाडीमा, अलि बुढापाकाले त्यस्तै किसिमको साधन स्रोत प्रयोग गरेर बझाङ जाने, लिस्ट बनाउने, सबै कुरा गर्ने। एकपटक फेरि 48 सालमा सुरेश दाई, लोकराज जोशी, ज्योतिप्रकाश जोशी, अर्जुन दाई, नरेशबहादुर सिंह, सत्यराज भण्डारीले जसरी बझाङमा काङ्ग्रेस जुरुक्क उचाल्नु भएको थियो, एकपटक फेरि उचालौँ। त्यसका निम्ति तपाईँहरूको सारथी, तपाईँहरूको प्रतिनिधिका रूपमा काम गर्छु। अब बझाङको काङ्ग्रेस तपाईँहरूले पहिलोपटक मलाई गुण लाउँदै हुनुहुन्छ। पहिलोपटक बझाङका काङ्ग्रेसले मलाई मतदान गर्दा समानुपातिकमा म 80,000को देशभरिका मान्छेको एउटा सांसद हुन्थ्यो। त्यतिखेर म उम्मेदवार भएँ, लक्किली म सांसद भएँ, लक्किली म केन्द्रीय सदस्य भएँ। तपाईँहरू सबै नेताहरूको मलाई लगानी छ। आज पनि परिस्थितिले कुनै पनि नेताले योभन्दा अगाडि टिकट लिनका लागि डेलिगेसनका डेलिगेसन नेताहरूमा जानुहुन्थ्यो।
अर्जुन सुरेश दाई पनि, नरेश दाई पनि, सत्यराज सर पनि, मञ्चमा भएका जगत दाई पनि, कसैले पनि, अर्जुन दाईले पनि ए नेताहरू कहाँ गरे मलाई टिकट जसरी पनि भनिदिनु पऱ्यो भने, चाहे शेरबहादुर दाई, चाहे एनपी साहु, चाहे गगन थापा, चाहे विश्वप्रकाश हुन्, चाहे अरू नेताहरू पूर्ण हुँदा कोही पनि नेताहरू जानु भएन। मैले बरु म नेताहरूलाई मैले आफैले फोन गर्दै गर्दा नेताहरू तिमी लिने भए ल्याऊ, नभए म छँदैछु नि भन्ने टाइपले सबै नेताहरूले कुरा गर्नुभयो। म सबैको विकल्प हो। अब बाँकी कुरा चुनाव लडेका धेरै अनुभवी नेताहरूको हातमा र सबैले सुरमादेवी र मस्टा साक्षी राखेर आज नेपाली कङ्ग्रेस पार्टी बझाङमा जुरुक्क उठेको छ। ती दुर्गा भवानी माता मस्टाले, सुरमादेवी माताले नेपाली कङ्ग्रेस पार्टीलाई एकताबद्ध बनाउने र नेपाली कङ्ग्रेस पार्टीको चार तारे झन्डा बझाङमा फहराउने।